हेलो साथीहरू नमस्कार। म हजुरहरूलाई यो टेबल फ्यानको प्रब्लमको बारेमा देखाउन गइरहेको छु। मैले यसलाई बिजुलीमा हालेँ र मैले यसको स्विच अन गर्छु। ल हेर्नुहोस्, मैले यसको स्विच अन गरेँ र स्विच अन गरेर छोडेपछि यो पङ्खा चाहिँ आफै बन्द हुन्छ। ल हेर्नुहोस्, यसको बटन दबाएर हामीले स्विच अन गरेर छोडेपछि यो बन्द हुन्छ र यसको बटनलाई चाहिँ हामीले हातले च्याप्यो भनेपछि फेरि चलेको चले हुन्छ। ल हेर्नुहोस्, यसको प्रब्लम के भइरहेछ भनेपछि यसको जुन भित्रको स्विचहरू छन् त्यो स्विचहरू खराब भइरहेको छ। ल हेर्नुहोस्, यो स्विचहरू खराब छ र म हजुरहरूलाई यो स्विचहरू बन्छ भनेपछि बनाएर देखाउँछु र बन्दैन भने यसलाई म डाइरेक्ट कनेक्सन गरेर देखाउँछु। ल हेर्नुहोस्, म हजुरहरूलाई अब यसको मेन लिड निकालेँ र अब म यसलाई खोलेर देखाउँछु यसको के प्रब्लम छ र यसलाई कसरी सल्भ गर्न सकिन्छ भनेर। पहिला यसको हाम्रो रबरको वासर छ, यो रबरको जो रिङ छ त्यो रिङलाई चाहिँ हामीले यसरी बिस्तारै बाहिर झिक्ने र यो एउटा चाहिँ हाम्रो यसमा दुईटा स्क्रु लागेको हुन्छ र यसमा एउटा स्क्रु मात्र छ र यो स्क्रुलाई हामीले खोल्ने। यो जुन स्क्रु देखिरहेछ यो स्क्रुलाई हामीले खोल्ने। ल हेर्नुहोस्, यो स्क्रुलाई हामीले यसरी खोल्ने र यो हाम्रो कभर चाहिँ निस्किन्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो यो जुन स्विच छ स्विचहरू, ल हेर्नुहोस् त, यसको स्विच चाहिँ भित्रको यो प्लास्टिकको जुन हाम्रो यो स्विच प्लेट हुन्छ त्यो चाहिँ खराब छ, टुटेको भाँचिएको छ र यो चाहिँ स्विच अन गर्दा यो राम्ररी नथिचिने हुनाले यो चाहिँ हाम्रो बटनलाई थिचिराख्नुपर्ने हुन्छ हातले र त्यसैले मात्र चल्छ, अन्यथा एकचोटि अन गरेर छोडेपछि यो बन्द हुन्छ। र म हजुरहरूलाई यसको यो कनेक्सन जुन छ यो मेन लिडको कनेक्सन म हजुरहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, यस्तो कनेक्सन छ। यो कनेक्सनलाई चाहिँ हामी निकालेर यो जुन हाम्रो रेगुलेटरको जुन हाम्रो यो कनेक्सन दिएको छ त्यो रेगुलेटरको चाहिँ कनेक्सन झिकेर चाहिँ मैले यसको कनेक्सनलाई डाइरेक्ट बनाउने छु। ल हेर्नुहोस्, फेरि मैले एकपल्ट चेक गरेँ, हजुरलाई देखाएँ। यो फेरि बटन थिच्दा अन हुन्छ र बटनलाई छोड्दा यो चाहिँ अफ हुन्छ। ल हेर्नुहोस्, यो बटनलाई थिच्दा अन भयो र यसलाई छोड्दाखेरि फेरि अफ भयो आफै। ल हेर्नुहोस्, यसरी चाहिँ यो अफ भइरहेको छ। र म अब यसको जुन कनेक्सन छ त्यसलाई म डाइरेक्ट गरेर देखाउँछु हजुरहरूलाई। यसलाई यस्तो प्रब्लमलाई कसरी सल्भ गर्न सकिन्छ भने यसको जुन हाम्रो यो रेगुलेटरमा जुन एउटा तार चाहिँ हाम्रो डाइरेक्ट हाम्रो माथिको कोइलसँग जोडिएको हुन्छ र त्यहाँ चाहिँ क्यापेसिटरहरू लागेको हुन्छ र एउटा चाहिँ यो माथिपट्टि र अर्को तलपट्टि लागेको हुन्छ। त्यो माथि र स्विचमा लागेको माथिपट्टि र तलपट्टि लागेको जुन वायर छ हाम्रो त्यो वायरलाई चाहिँ हामीले एउटैमा मोडिदिने। यो मोडिसक्यो भनेपछि यो डाइरेक्ट हुन्छ र यो मोडेको तारलाई चाहिँ पछि हामीले जुन हाम्रो स्विचको कनेक्सन छ त उसको एउटा कनेक्सनमा हालेर मोडिदिँदा पनि हुन्छ। ल हेर्नुहोस्, मैले यो दुईटै तारहरूलाई एक आपसमा मोडेँ र यसलाई चाहिँ अब यो स्विचको जुन हाम्रो कनेक्सन छ त्यसमा एउटा कनेक्सनमा चाहिँ हामीले जोडिदिँदा नि हुन्छ। अब हाम्रो जुन हाम्रो यो अन अफ गर्ने 1 2 3 भनेर जुन हाम्रो बटन स्पिड घटाउने बढाउने हुन्छ त्यो चाहिँ हाम्रो काम गर्दैन र यो चाहिँ एउटै स्पिडमा चाहिँ अब पङ्खा चल्ने हुन्छ। र यसलाई हामीले अब बिजुलीमा हालेर एकपल्ट चलाउन गइरहेछौँ। ल हेर्नुहोस्, पङ्खा चलिरहेछ। ल हेर्नुहोस्, म हजुरहरूलाई एकपल्ट यो पङ्खा चलाएर देखाउँछु। ल हेर्नुहोस्, यसलाई हामीले यताबाट अन अफ गर्दा अब चाहिँ अन अफ हुँदैन र हामीले डाइरेक्ट हाम्रो उता स्विचबाट नै गर्नुपर्ने हुन्छ अन अफ। ल हेर्नुहोस्, यो चाहिँ हामीले अहिले यता जुन हाम्रो स्विच छ, स्विच बोर्ड र स्विच बोर्डबाट अफ गऱ्यौँ र अब म यसलाई अगाडितिर फर्काएर म हजुरहरूलाई चलाएर देखाउँछु। ल हेर्नुहोस्, म यसलाई अब अगाडिबाट अन गरेर देखाउँछु र हामीले बोर्डबाट स्विच अन गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, मैले यसलाई लाइन दिएँ, स्विच अन भइसक्यो र यो पङ्खा चलिरहेको छ। ल हेर्नुहोस्, मैले यसको स्विचहरूलाई अन अफ गरिरहेको छु तर यो अन अफ भइरहेको छैन, किन भनेपछि हाम्रो यसको कनेक्सन चाहिँ डाइरेक्ट बनाएको छ र यो बोर्डबाट मात्रै हाम्रो अन अफ हुने हुन्छ। त्यसैले चाहिँ हामीले यसलाई यहाँबाट डाइरेक्ट कनेक्सन गराएका छौँ। ल हेर्नुहोस्, यसको कनेक्सनहरू मैले यसरी यसको कनेक्सन गरेको छु। ल हेर्नुहोस्, यो हाम्रो मेन लिडबाट आएको तारलाई हामीले मोटर र क्यापेसिटरतिर जाने तारसँग कनेक्सन गरेका छौँ र अब हामी यसको यो ब्याक ढक्कन लगाउन गइरहेका छौँ। ल हेर्नुहोस्, यसको ब्याक ढक्कन चाहिँ अब म लगाएर देखाउँछु हजुरहरूलाई। यसको लागि हामीले एउटा जुन यो हाम्रो प्वाल छ त्यसमा चाहिँ स्क्रु हालेर कस्न गइरहेको छु। ल हेर्नुहोस्, यो स्क्रुलाई चाहिँ मैले यो पेचकसमा यसको टुप्पामा लगाएर मैले यो स्क्रुलाई कस्न गइरहेको छु। ल हेर्नुहोस्, यो स्क्रुलाई मैले कसिसकेँ र यसमा एउटा मात्र स्क्रु छ र हाम्रो यसको एउटा रबरको यस्तो वासर टाइपको छ यो रिङ। यो रिङलाई चाहिँ हामीले यो जुन हाम्रो ब्याक ढक्कन लगायौँ, ढक्कनको वरिपरि चाहिँ हामीले यसलाई लगाउनु पर्ने हुन्छ। यसले गर्दाखेरि हामीले चिप्लो सतहमा राख्यो भने यो चाहिँ जो फ्यान छ, यो टेबल फ्यान चाहिँ चिप्लिने चान्स हुँदैन र यो रबरले गर्दाखेरि अडिएर एक ठाउँमा चप्किरहेको हुन्छ र बसिरहेको हुन्छ। र अर्को कुरा चाहिँ यसको चाहिँ यो सेफ्टी पनि हुन्छ, यसले यो ढक्कन खुल्न पाउँदैन। ल हेर्नुहोस्, मैले यसको यो जुन रबरको वासर छ त्यो पनि लगाएँ र अब म यसलाई चलाएर म हजुरहरूलाई देखाउने छु। ल हेर्नुहोस्, अब म हजुरहरूलाई यसलाई चलाएर देखाउने छु। ल हेर्नुहोस्, मैले यसलाई लाइनमा हालेँ र अब म यसको यो स्विच बोर्डको स्विचलाई अन गरेँ र यो टेबल फ्यान हाम्रो चलिहाल्यो। ल हेर्नुहोस्, यसको चाहिँ यो टेबल फ्यानको जुन पनि हाम्रो स्विचहरू छ, यो स्विचहरू चाहिँ कुनै पनि बटनहरू काम गर्दैन र हामीले यसलाई डाइरेक्ट कनेक्सन बनाएका छौँ र यो अहिले एउटै स्पिडमा चलिरहेको छ। यो हाई लो स्पिड चाहिँ हुँदैन। यसलाई मैले यसलाई अफ गरेँ। ल हेर्नुहोस्, यो अफ भयो। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।